र यी टिओबीका ग्याङहरू र यी खरानेका सन्तानहरू र अर्को के अरे सहकारी ठगहरू, यिनीहरू स्पष्टका साथ मैले अहिले पनि भन्न चाहन्छु, विदेशमा रहेका नागरिकलाई, मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन साथीहरू। मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा
कस्तो लाग्दैछ पुरा भिडियो हेर्नुहोस् है त।
छरिएर बसेका छन्, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर वा विवाद सिर्जना गरेर पैसा कमाउने काम गर्छन्। यिनीहरूको मोनिटाइज भएको छ र पैसा कमाउँछन्। यिनीहरूले बनाएको भिडियो र प्रयोग गरेका शब्दहरू यिनीहरूका बाबुआमाका अगाडि र यिनीहरूका दिदीबहिनीका अगाडि बसेर हेर्न वा सुन्न पनि सुहाउँदैन र सकिँदैन। र यिनीहरू यति फोहोरी छन् र यिनीहरूमा मानिसमा हुनुपर्ने कुनै गुण छैन, जसले महिलाको सम्मान गर्दैन, राष्ट्रको गरिमाको सम्मान गर्दैन, फरक विचार राख्नेहरूको त्यस्तो प्रवृत्तिको सम्मान गर्दैन, विदेशमा रहेका गर्दैन। तिनीहरूलाई मैले भने हो, विदेशमा रहेको एकजना मान्छेलाई पनि मैले त्यस्तो भने होइन। सिधा मैले भने अहिले पनि यो कस्तो भने टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने हो। यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाचार फैलाइराखेका छन् यिनीहरूले। र यो माथिको फोन नम्बर छ र यो भाइले झुटो समाचार बनाउँदै, भिडियो बनाउँदै, कन्टेन्ट क्रिएट गर्दै यो जताततै हल्ला फैलाइरहेको छ। र अहिले पनि भन्छु, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हो हामी है। तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको हो। त्यो भए हुनाले अहिले म स्पष्टका साथ भन्न चाहन्छु, तिमीहरूको दयामा आएको होइन, तिमीहरूको निगाहमा आएको होइन र कुनै पनि हामीले सरकारको राजीनामा मागेको होइन। खराने ग्याङहरूलाई स्पष्टका साथ भनेको, कालीकोटको भिरमा मान्छे मरेपछि त्यसको जिम्मेवारी टिओबी ग्याङको सरदारले लिनुपर्छ। स्पष्टका साथ हामीले भनिराखेका छौँ, क्लियरका साथ भनिराखेका छौँ। यदि हिम्मत र दम छ भने सदनमा जवाफ दे भन। देशभरि भरम फैलाएर, हल्ला गरेर, मजाक गरेर यो के गरेको तिमीहरूले? दम छ? ल आऊ, भोलि बिहान हामीले यहाँ तपाईँको नेगै भन्ने सहरमा कार्यक्रम गरिरहेछौँ, आऊ न अगाडि। आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, कसैले प्रश्न राख्न नपाउने हो, प्रश्न गर्न नपाउने हो तिमीहरूलाई? प्रजातन्त्र यही हो? के भनेका छौँ हामीले? अरे यार, रेस्पोन्सिबल बन, मान्छे मरेको छ त्यसको जवाब देऊ, त्यो भन्न नपाइने हो? तिमीहरू को हौ त्यस्तो? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ, तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भए हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको। हेर अर्को आयो पागलहरू कस्तो रहेछन् यिनीहरू, झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ, दुनियाँ गरेको छ, हलानो गरेको छ, फलानो गरेको छ। लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन? तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।
स्पष्टका साथ भनेको छु, क्लियर। र देशको प्रधानमन्त्रीले सुन्न मन छ भने सुने हुन्छ। यसरी जनतालाई आतङ्क फैलाउने, झुटो समाचार फैलाउने, हामीले कानुन पास गरेका छौँ, नीति पास गरेका छौँ। तिमीहरू मात्र यो देशको नागरिक होइन, अरू पनि देशको नागरिक छन्, अरू पनि देशमा जति नै तपाईँको उनीहरूको अधिकार छ। तिमीहरूलाई जनताले जिताएको भनेको आतङ्क मचाउ भनेर होइन, काम गर भनेर हो। कालीकोटमा भिडमा अट्किएकी मान्छेलाई उद्धार गर भनेर हो। काठमाडौँमा उभिएको मान्छेलाई, आगो लागि भएको मान्छेलाई, एउटा जाबो सडकमा रोकेको मान्छेलाई प्रहरीले कुटी कुटी आगो लाउन बाध्य भएको मान्छेलाई उपचार गर भनेको, त्यति भन्न नहुने तिमीहरूलाई। के छ तिमीहरूको हैसियत? ल आऊ भन, तिमीहरू नेपालको कुन ठाउँमा उभिन्छौ आऊ भन। तिमीहरू मात्रै छौ यो देशमा? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूलाई के भनेको छ? तिमीहरूलाई पार्टीबाट राजीनामा दे भनेर हामीले माग गरेको छ? जवाफ देऊ भनेको छ। जवाफ माग्न नहुने हो। भरम फैलाएर अहिले तपाईँको फेरि के गरिरहेछन्, मान्छेलाई कुटपिट भयो भनेको छ, दुनियाँ भयो भनेको छ। अहिले ठाउँ ठाउँबाट मान्छेले फोन गरिरहेको छ। कति आतङ्क मच्चाएको तिमीहरूले। तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको हिजो पनि अझै पनि लड्छु। के फरक पर्छ तिमीहरूलाई? तिमीहरूकै घन्टीलाई 421 भोटमा रोकेर आएको जुम्लाबाट। त्यो भएर स्पष्टका
हेर्नुहोस् है त।
साथ भन, क्लियरका साथ भन। आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। त्यो भए हुनाले अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। हिम्मत छ भने ल सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, यसको जवाफ दे भन। छ जवाफ दिने हिम्मत छ? जवाफ दे भन। म जवाफ सुन्न तयार छु, तयार छु। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। कुरा गर्छौ, जहाँ गयो हल्ला गरेको छ, लफडा। ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ, के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम? छ? ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो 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 सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन, यिनीहरूको कामै त्यही हो, भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउको भित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजेडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। प्रश्न सोध्न नपाइने हो तिमीहरूको। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जुन झुटो हल्ला फैलाइराखेका छौ तिमीहरूले, सकियो, यो सकियो, को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ, सक्छौ? स्पष्टका साथ भन्छु, हल्ला फैलाउने काम बन्द गर, सबैलाई केस हाल्छौँ हामी। आज खुसबु अलीले एकजना मान्छे पक्राउ गरेका छन्, घन्टीको कार्यकर्ता चितवनबाट। सभ्य हुनुहोस्, तपाईँहरू सभ्य हुन सिक्नुहोस्। यदि प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर, क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो। यो कुरा याद गर तिमीहरू, चाहे जति सिट होस्। त्यो भावनालाई अहिले पनि म भन्छु। र जहाँ छौ, जुनसुकै ठाउँ छौ, दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ? स्पष्टका साथ यो अहिले जुन हल्ला फैलाएका छन्, म अहिले यति मात्र भन्न आएको थिएँ तपाईँलाई। के भन्न आएको थिएँ भने, जसरी यो जापानमाथि हामीमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, हामी स्पष्टका साथ।
सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।
यसबाट मर्यादाहीन भन्दो रहेछ एउटा सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य सभ्य हो, हामी सभ्य हो। क्लियरका साथ भन्छु, जापानमा मलाई केही पनि भएको छैन, हामी सुरक्षित छौँ साथी हो। र पुरैका पुरै यिनीहरूले केही पनि गर्न नसकेपछि जापानमा यिनीहरूले हामीमाथि आक्रमण त कालो कुरा छोड्नुहोस्, उठेर एउटा शब्द मात्र गरे भने जापानमा भएका मान्छेले यिनीहरूलाई समातेर जापानबाट डिपार्ट गरेर नेपाल पठाउनेवाला छन्। यिनीहरू को छन्? नेपालबाट के अरे कन्सल्टेन्सी चलाएर आउने, ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले घन्टे भएको छन्। थाहा छैन को को छन् अहिले, एकछिन हेर त। यी हिजो कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए, अहिले सबै तिनीहरू घन्टे भएको छन्। यही कुरा ज्ञानेन्द्र शाहीले बोलिहाल्छ कि भनेर जापानमा हल्ला फैलाएर ए ज्ञानेन्द्र शाही जापान आउँदैछ विरोध गरौँ, ज्ञानेन्द्र शाही जापान आउँदैछ रोकौँ भन्यौ, सकेनौ। आज खै त त्यत्रो नेपालीहरूको माझमा गएर, त्यत्रो साथीहरूको माझमा गएर खै कार्यक्रम गऱ्यौँ त? सबै तिमीहरू जस्तो छन् र राष्ट्रसभामा लागेको मान्छे पनि त असल मान्छे छन् त, यहाँ छैनन्, तिनीहरूले स्वागतै गरे त। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जापानमा आक्रमण भयो, दुनियाँ भयो भनेर जो हल्ला फैलाइरहेछन् साथी, यो कुरा झुटो हो। म सुरक्षित छु, सभ्य छु र मैले स्पष्ट भन्छु, क्लियरका साथ भन्छु र अहिले पनि स्पष्टका साथ भन्छु, तथ्यहीन समाचार नबनाऊ। यदि सत्य समाचार त भने समाचार बनाऊ। र सबै साथीहरूलाई भन्छु, यिनीहरूले संसदमा कालीकोटको मान्छे र मुगुको मान्छे, एकजना दलित परिवार, कालीकोटमा पनि दलित परिवारको मान्छे हो, तिरुवा बहिनी भिरमा अट्केर मरिन्, 5 घन्टासम्म उनको रगत बगेर मरिन्, ती बहिनीलाई उद्धार किन गरिनस् भनेर गृहमन्त्रीलाई सोद्धा यिनीहरू देशभरि तपाईँको झुटो समाचार फैलाइराखेका छन्। अर्को मुगुको मान्छेलाई जलेर, गणेश नेपाली जलिसकेपछि प्रहरीसँग झगडा गरेर ऊ जलिसकेपछि, ऊ जलिसकेका छ र जलिसकेपछि प्रहरीले झ्यानीकुटी झैँ पारेर ल्यायो, एम्बुलेन्समा राखेन र किर्तिपुर अस्पतालमा उपचार गराउनुको सट्टा वीर अस्पतालमा उपचार गरायो। किर्तिपुर अस्पताल भनेको जलनका बिरामीलाई उपचार गर्ने ठाउँ हो, त्यहाँ उपचार नगराएर वीर अस्पतालमा उपचार गरेर त्यसको मृत्यु भयो। र त्यो मृत्यु किन भयो भनेर गृहमन्त्रीसँग एउटा जनप्रतिनिधिले प्रश्न गरेर माग्दाखेरि यिनीहरू कहिले मर्यो भने छ, कहिले आक्रमण गर्यो भने छ, कहिले जापान आउन दिन्न भने छ। खै त आज हजारौं नेपालीका अगाडि जापानमा, त्यो पनि तिमीहरूको घन्टीकै सांसद खगेन्द्र सुनार मान्यज्यूलाई अगाडि राखेरै आज आमसभा गरेर आइयो ल। र भोलि पनि गर्दैछु यहाँ नागासाकी भन्ने सहरमा। यहाँ कोही छौ भने आऊ ल, प्रश्न गर मसँग, म तयार छु, म रेडी छु। म प्रश्नसँग भाग्ने मान्छे होइन। म प्रश्नसँग भाग्नलाई तपाईँको सहकारी ठगेर आएको हो। म प्रश्नसँग भाग्नका लागि टिओबी ग्याङको सदस्य हो। म प्रश्नसँग भाग्नका लागि गजेडी ग्याङको सदस्य होइन। म प्रश्नसँग भाग्नका लागि खरानी ग्याङको मेम्बर होइन साथी हो, राष्ट्रवादी हो। छाती खोलेर लड्न सक्ने क्षमता राख्छु, लडेर आएको हिजो। तिमीहरू जस्ता त फेसबुकमा लेखेर के फरक पर्छ र हामीलाई? फिजिकल्ली रूपमा आक्रमण भोगेर लडेर आएको, त्यो भए हुनाले डराइँदैन, न चोर्नु न बिराउनु न केही गर्नु। त्यो भए हुनाले यो माथिको फोन नम्बरमा, यो फोन नम्बरवालाको केटाले यति भ्रम फैलाइराखेको छ, यो घन्टीको कार्यकर्ता रहेछ। अनि त्यस पछाडि अनि अर्को साथी जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु। र जुन झुटो कुरा समाचार फैलाएका छौँ, यहाँको सरकारले स्पष्ट भन्छ झुटो समाचार फैलाउन पाइँदैन। र स्पष्टका साथ भन्छु, म कर्णालीको जनप्रतिनिधि हो। कर्णालीको मान्छे मरेपछि गृहमन्त्रीसँग जवाफ माग्ने मेरो अधिकार हो, म अधिकार छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो छानबिन आफै गरे हो कि होइन? दीपक भट्टजीसँग उहाँको नाम निक्ल्या हो कि होइन? उहाँले आफै छानबिन गरेर आफै लुकाएको हो कि होइन भाइ? ल छ। त्यो भए हुनाले अहिले स्पष्ट भन्न चाहन्छु, यो झुटो समाचार नफैलाऊ। र अनि देश विदेशमा रहेका दाजुभाइ जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ, ती सबै शुभचिन्तकलाई म अपिल गर्न चाहन्छु, म सुरक्षित छु, मलाई केही पनि भएको छैन, हामी मजाले जापानमा कार्यक्रम गरिराखेका छौँ। र अहिले यो समाचारमा म लाइभ आउनेवाला पनि थिइनँ, तर यिनीहरूले यतिसम्म तपाईँको झुटो समाचार फैलाए। घरबाट फोन गरेर मान्छेले भन्छ कि तपाईँलाई आक्रमण भयो भनेर घर परिवारलेसम्म चिन्ता गरिराखेको छ, होइन? यी दुलाल आरसी भने रोकाया छेत्री होला, रोकाया छेत्रीलाई बिचरा हाम्रो गाउँतिर के भन्छन् बिचरा, त्यो तिमीलाई भन्यो भने के भन्छ? भाषा भएन भन्छ। तिमीहरूलाई त भाषा, तिमीहरूलाई पनि भाषा चाहिन्छ र तिमीहरूलाई पनि सभ्य छौ र तिमीहरूसँग क्षमता छ र? ल तिमीहरूले बोलेको कुरा, तिमीहरूले बनाएको भिडियो तिमीहरूको घन्टीहरूको आमा र बाउका अगाडि र तिम्रा दिदीबहिनीका अगाडि सुन त एकछिन। सक्छौ? सक्छौ कसैले? सक्दैनौ। त्यो भए हुनाले स्पष्टका साथमा भन्छु, स्पष्टका साथ तिमीहरू पहिला सभ्य बन, स्पष्टका साथ भन्छु म, क्लियरका साथ। जसले झुटो समाचार फैलाएको छ, म एक स्टेप पनि ब्याग हट्ने पक्षमा छैन, एक इन्च पनि म ब्याग हट्दिनँ। स्पष्टका साथ जो जसलाई सबैको फेसबुक स्क्रिनिङ गरेर जापानमा छौ भने पनि नेपाल डिपार्ट गराएर पठाउँछौँ, दुबईमा छौ भने पनि त्यहाँ आएर मुद्दा हाल्छौँ र तिमीहरूलाई त्यहीँबाट नेपाल पठाउँछौँ, अमेरिकामा छौ भने पनि नेपाल डिपार्ट गर्छौँ, अमेरिका मुद्दा लाग्छ। र विश्वको कुनै पनि देशमा तिमीहरू जुनसुकै देशमा छौ, मजाले त्यो देशमा तिमीहरूले झुटो समाचार जो जसले फैलाएका छौ प्रत्येकको आइडी गरेर तिम्रो पासपोर्ट चेक गरेर र नेपालको गृह मन्त्रालयमा मुद्दा हाल्छु म, मुद्दा हाल्छौँ, साइबर क्राइममा मुद्दा हाल्छौँ। साइबरको एसएसपीलाई मैले नेपाल जाने बित्तिकै उहाँलाई भेटेर मुद्दा हाल्छु। तिमीहरू झुटो समाचार फैलाएर मान्छेको चरित्र हत्या गरेर हिजो दुबईमा एकजना बहिनीलाई, बिचरा त्यो दुबईको एकजना कलाकार बहिनी हो, जबकि जीवनमा मेरो दोस्रो भेट कहिले लाइफमै भएको छैन, एउटा कार्यक्रममा भेट्दाखेरि फोटो खिचेको बहिनीलाई ज्ञानेन्द्र शाहीको श्रीमती हो भन्दै हल्ला फैलाएर बिचरा त्यो बहिनीले धन्नै सुसाइड गरेको। यसरी यिनीहरूले गलत काम र गलत प्रचार गर्ने। यो भिडियो कन्टेन्ट बनाएपछि पैसा आउँदो रहेछ, पैसा आउँदो रहेछ यिनीहरूलाई, होइन? पैसा आउँछ होइन राजा? पैसा आउँदो रहेछ। यी दुबईमा यहाँ जापानमा आएर काम गर्दैन रहेछ यिनीहरूले, काम गर्न क्षमता छैन, किनकि यहाँको पढेको छैन, अब लुकेर बसेको छ, भिसा पनि ल्याएको छैन, लुकेर बस्ने। अनि के गर्ने भने भिडियो कन्टेन्ट बनाएर अनि दुनियाँको फोटो राखेर बेसरी गाली गर्यो भने भिडियो कन्टेन्ट बन्दो रहेछ, अनि पैसा आउँदो रहेछ, अनि मान्छेलाई बेसरी गाली गर्ने, मान्छेको बेइज्जत गर्ने। त्यो दुबईकी हिजो त्यो दलित परिवारको बहिनी हो, त्यो बहिनी बिचरा आफ्नो पेट पालिराखेको छ आफ्नो काम गरेर, कुनै गलत काम गरेर होइन, आफ्नो मेहनतको परिश्रमका साथ काम गरेर खाइरहेछ। त्यो बहिनीलाई हिजो दिनभरि।